सम्पूर्ण दर्शकवृन्द, आज हजुरहरूका समक्षमा म माघे संक्रान्तिका केही विषयहरू लिएर उपस्थित भएको छु। हजुर, यो माघे संक्रान्ति यति आनन्द र यति उत्साहपूर्वक हामी मनाउने गर्दछौँ। अनि माघे संक्रान्ति यसरी किन विशेष? अनि हामीहरूले विचार गरौँ त, हामी सानादेखि लिएर वृद्ध वृद्ध व्यक्तिहरू पनि यो माघे संक्रान्तिका दिन बिहानै झिसमिसेमै उठ्ने अनि झिसमिसेमै नुहाउने, यसमा पनि हाम्रो घर गाउँ छर छिमेकको छेउछेउमा भएको नदीहरूमा गएर हामीहरूले स्नान गर्छौँ। तिलकै घसेटाहरू झिझाहरू भेला पारेर दन्दन आगो बालेर आगो पनि ताप्छौँ। यति बडा महिमापूर्वक उत्सुकतापूर्वक हामी यो कर्म गर्छौँ। त्यहाँ तिलद्वारा हवन पनि गर्छौँ अनि त्यहाँबाट त्यो वनमा हुने जुन वन तरुल, घर तरुल, सिमल तरुल, सुठुनी है, इस्कुसका जरा तरुल आदि इत्यादि कन्द मूल फलहरूलाई लिएर त्यहाँ हवन पनि गर्छौँ र त्यो दिन हामीले त्यही हवन गरेको भस्म सबैका घर घरमा मङ्गल बनोस्, मङ्गल रहोस् भनेर हामी सबैका घर घरमा गएर त्यो दिनदेखि टीका भस्म पनि लगाउँछौँ। त्यो दिन किन गर्छौँ यस्ता सबै कर्महरू भन्दाखेरि हामी सत्य सनातन धर्ममा आश्रित रहेका हामी मानव, प्रकृतिका पुजारी हामी मानव, यसै कारणले यो सम्पूर्ण प्रकृतिलाई नै हामीहरूले स्मरण गर्ने, पुज्ने गर्दछौँ। तिलद्वारा बनेका लड्डुहरू हामी खाने गर्दछौँ अनि दान गर्छौँ, पूजा गर्छौँ, जप गर्छौँ। यो दिन गरेको जप बडा महत्त्व छ। यसमा पनि यो दिन बिहान नदीमा गएर स्नान गरेर तर्पणको बडा महत्त्व गाइएको छ, दिव्य छ। तिल सम्बन्धित विषयहरू बडा विस्तार रूपमा गाइएको छ। यही माघ महिनामा नै षठ तिला एकादशी पनि पर्दछ। यस्ता पुण्यदायक धार्मिक कार्य हामी गर्छौँ। आउँ आज हामी यस्तै यस्तै ज्ञानवर्धक विषयमा रमाउँ, चर्चा गरौँ। दर्शकवृन्द, माघ महिनाका नियमहरूलाई हामी जानौँ है त। भूमौ शयित्वा होतव्य माज्यं तिल समन्वितं हविष्यं ब्रह्मचर्यञ्च माघमासे महाफलम्। यसरी वर्णन गर्नुहुन्छ। माघमासे यी नियमहरू नै, माघमासे माघ महिनामा भूमौ जमिनमा ओछ्यान लगाएर, खाटमा हुँदैन, जमिनमा ओछ्यान लगाएर शयित्वा सुतेर जमिनमा नै सुत्नुपर्छ, यस्तो वर्णन गर्नुहुन्छ। अनि तिला समन्वितम, तिल मिसिएको आज्यम, आज्य भनेको घिउ, तिल मिसिएको घिउद्वारा होतव्यम हवन गर्नुपर्छ, आहुति दिने। यो विषयवस्तुलाई बोध गराउँदै भन्नुहुन्छ हविष्यम। हविष्य भनेको के हो त भन्दाखेरि जो पूजा यज्ञ याज्ञादिमा जो प्रयोगमा आउने फल फुल है, कन्द मूल अनि प्रसाद आदि इत्यादि मात्र भोजन गर्नुपर्छ, यसरी सम्झाउनुहुन्छ। जुन पर्वमा हविष्य अर्थले यो पनि बुझाउनुहुन्छ कि हत्या हिंसा गर्न हुँदैन। यस्ता पुण्य दिन पुण्य बेलामा पनि हामी हत्या गर्न डराउँदैनौँ, हामी हिंसा गर्न डराउँदैनौँ, हामी त्यो जीवलाई आफ्ना घरमा लगेर साधनी गर्न डराउँदैनौँ। यस्तो कर्म हामीले नगर्नु। हविष्यम। जो भगवानलाई प्रेमले भोग लाग्छ ती वस्तु मात्र ग्रहण गर्ने हो। अनि के भन्नुहुन्छ? ब्रह्मचर्यम।
ब्रह्मचर्य पालन गर्ने। यहाँ यो शब्द पनि छ नि फेरि, यो ब्रह्मचर्य र हविष्यले हामीहरूलाई सङ्केत गर्दै हुनुहुन्छ हामी संयम नियममा रहनु पर्दछ भनेर। ब्रह्मचर्य पालन गर्ने, ब्रह्मचर्य पालन गर्नुभन्दा हामीहरूले केवल सन्तान वृद्धिका जुन जननेन्द्रियहरूका विषयमा मात्र हाम्रो बुद्धि हुन्छ, तर होइन। इन्द्रिय भन्ने बित्तिकै स्वादेन्द्रिय, स्पर्शेन्द्रिय, चक्षु इन्द्रिय, जो राम्रो विषयलाई मात्रै हेर्ने, जुन श्रोत्रेन्द्रिय राम्रो विषय कथा भजन आदि सुन्ने, मुखले त्यो मात्रै प्रसाद ग्रहण गर्ने, जो कसैको हिंसा हत्या हुँदैन त्यस्तो पवित्र मात्र भोजन गर्ने, स्पर्शलाई पनि बाँच्ने, जहाँ पाए ती जाने, जसलाई पाए त्यसलाई स्पर्श गर्ने आदिबाट नि बच्नु भनेको हो। यो पवित्र रहनु भन्न खोजेको। यस्तो गर्नाले महाफलम, धेरै फल प्राप्त हुन्छ, ठुल्ठुलो पुण्य फल प्राप्त हुन्छ। हामीले गर्नु पर्यो, नगरी चाहिँ हुँदैन। त्यसै कारणले यहाँ बताउनुहुन्छ यो हाम्रो नियम हो। त्यसै कारणले यो नियममा रहेर हामीले कर्म गर्नुपर्छ। स्नानको बडा महत्त्व गाइएको छ, स्नानको पनि बडा महत्त्व गाइएको छ। दर्शकबिन, स्नानको त झन् आफ्ना घर गाउँका छेउछाउमा भएका नदीहरूमा गएर अघि भन्यो नि बिहानै स्नान गर्ने, हवन गर्ने आदि इत्यादि। स्नानको विषयमा बताउनुहुन्छ। स्नात्वा माघे शुभे तीर्थे प्राप्नुवन्ति ईप्सितं फलम। यसरी बताउनुहुन्छ माघ महिनामा शुभे भनेको पवित्र स्थानमा, तीर्थस्थानमा, तीर्थ क्षेत्रको नदीमा, त्यहाँ पनि जान सकिएन, हामीहरूले ल्याएको गङ्गाजल आफ्नै घरमा, त्यो घरमा पनि हाम्रो शरीरलाई स्वास्थ्यलाई विचार गर्दै तातो पानीले चिसो पानीले आफूले जानेर स्नान गर्ने। यसरी शुभ मङ्गलमय तीर्थे तीर्थस्थानमा यसरी वर्णन गर्नुहुन्छ। अनि स्नान गर्दाखेरि के भन्ने? हर हर गङ्गे हर हर गङ्गे। श्लोक याद छ भने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सान्निधिं कुरु। त्वं राजा सर्वतीर्थानां त्वमेव जगतः पिता याचितं देहि मे तीर्थं तीर्थराज नमोस्तुते। यसरी नमस्कार गरेर प्रणाम गरेर स्तुति गाएर स्नान गर्ने, हर हर गङ्गे भन्दै स्नान गर्ने बडा महत्त्व गाउनुहुन्छ। स्नात्वा स्नान गरेर जनाहा भनेका हामी सम्पूर्ण मानव, इप्सितम जो इच्छाजनक जुन फलहरू छन्, फलम परिणाम जो छ, प्राप्नुवन्ति प्राप्त गर्न सकिन्छ। यो स्नानैले मात्रै पनि, माघ महिनामा स्नानैले मात्रै पनि यस्तो वर्णन गर्नुहुन्छ। यसमा दानको पनि बडा महत्त्व गाइएको छ। दानमा विशेष गरेर तिलको महिमा बडा महत्त्वपूर्वक गाइएको छ। तिल स्नाहि तिलोद्वर्ती तिल होमी तिलोदकी तिल भुक तिलदाता च षठ तिला पापनाशना। यसरी छ प्रकारको तिलको बडा महत्त्व गाइएको छ। तिल स्नाई, तिल मिसिएको जलले स्नान गर्ने, अरू बेला होइन, तर यो जुन माघ 1 गते सङ्क्रान्तिका दिनदेखि लिएर माघ पूर्ण महिनासम्म तिलले स्नान गर्ने बडा महत्त्व हो। यो तिलोद्वर्ती तिलद्वारा आफ्नो शरीरमा घर्षण गरी गरी स्नान गर्ने, अनि त्यति गरिसके पछाडि तिल होमी, तिलको हवन गर्ने। यो हवनमा हामी प्रकृतिको पुजारी भएका हुनाले, प्रकृति परक हामीहरूको जीवन भएको हुनाले जुन जङ्गलमा हुने तरुल हुन्छ नि, त्यसलाई वन तरुल भनिन्छ। त्यो वन तरुल, सुठुनी, अनि तपाईँको घर तरुल पनि हुन्छ, घरमा लगाउने भइएको हुनाले घर तरुल नभए जम्मै वनकै हुन्। घर तरुल, सिमल तरुल, अनि इस्कुसका तरुल जराहरू, यी सबैलाई भेला पारेर यो सबै पनि हवन गर्ने, भगवानलाई भोग लगाउने, हवन गर्ने। त्यो हवन गरेको भस्म सबैका निधारमा भस्म लगाएर आजदेखि वसन्त प्रारम्भ, आजदेखि यो प्रकृति पनि परिवर्तन, माघ महिनादेखि प्रकृति पनि खुसी। अहिलेसम्म जुन उजाडिरहेको समय अब नयाँ पौलाहरू, नयाँ परिवर्तनहरू, नयाँ सोच, नयाँ विचार लिएर आउँछ।
माघे 1 गतेदेखि। यहाँ खिचडीको पनि बडा महत्व गाइएको छ। माघ 1 गते खिचडी, त्यसै पुस महिनामा खिचडीको बडा महत्व छ। पुसबाट एकैचोटि माघ आउँछ, माघ महिनामा पनि बडा महत्व खिचडीको गाइएको छ। किन? किनभने जाडो महिनामा खिचडीले शरीरलाई गरम गर्दछ, त्यसै कारणले गरमको लागि नै खिचडीको बडा महत्व छ। यसै पनि गोदाममा जयन्ती, यो पुस महिनामा गोदाममा महापर्व पनि हो। गोदाममालाई खिचडी भोग लाग्दछ, भगवान शालिग्रामलाई गोदाममाले खिचडी भोग लगाउनुहुन्छ। त्यही पर्वलाई हामीहरूले मनाउँदै आएको र माघ 1 गते पनि खिचडीको बडा महत्व गाइएको। यसरी तिलको हवन अनि बताउनुहुन्छ तिलोदकी, तिलोदकी, उदकी भनेको पानी, तिल मिसिएको पानीद्वारा हामीले कर्म प्रारम्भ गर्नुपर्दछ। यसैभित्र तर्पण पर्दछ, तर्पण पनि गर्नुपर्दछ है, पितृहरूलाई स्मरण गर्नुपर्दछ। यो नयाँ साल हो। हाम्रो सनातन धर्ममा माघ 1 गते उत्तरायण प्रारम्भ हुन्छ र यो नयाँ साल प्रारम्भ हुन्छ। यसरी पनि बुझ्नु पर्दछ। दर्शकबिन, तिलको तर्पण गर्ने, तिलद्वारा संकल्प गर्ने, यहाँ सम्पूर्ण तिलको विषयमा धेरै गुणगान गाउँदै भन्नुहुन्छ तिल भुक, तिलकै लड्डु खाने, तिलकै खाने पदार्थ बनाएर खाने। धेरै शास्त्रमा तिल खानु हुँदैन भन्ने वर्णन छ, तर यहाँ तिलकै भुक, तिल खानु पनि भन्नुभएको छ। त्यसैले दर्शकबिन, आज माघ 1 गते गरेको कर्म सबै पुण्यदायक छन्। यहाँ कुनै प्रकारको पापको शङ्का नगर्ने, किनभने यी षठ तिल, यी षठ तिला, यो 6 प्रकारको जुन तिलको वर्णन छ, यहाँ बताउनुहुन्छ तिलदाहा, तिलदाता छ। यहाँ बताउनुहुन्छ तिलदाता, तिल दान गर्नु भन्नुभएको छ। तिल दान गर्नुपर्दछ, तिलकै हवन गर्नुपर्दछ, तिलकै भक्षण गर्नुपर्दछ, अनि तिलद्वारा नै स्नान गर्नुपर्दछ, तिलले नै शरीरलाई मन्थन गर्नुपर्दछ। यस प्रकारले 6 प्रकारको तिलको बडा महत्त्व गाउँदै अन्तिममा यहाँ भन्नुहुन्छ पापनाशना, पाप नाश हुन्छ। यसरी वर्णन गर्नुहुन्छ। सम्पूर्ण पाप नाश गर्ने भएको यो माघे संक्रान्ति, यो माघ महिना बडा महत्त्व छ। त्यसै कारणले हामीहरूले बडा उत्सुकताका पूर्वक नै हामीले यो माघ महिना मनाउने गर्दछौँ। अब यही माघ महिनामा धनु राशिदेखि लिएर सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ अनि माघ महिनाको बडा महत्त्व। त्यही भएर पनि यही महिना माघ 1 गते जो सूर्य चाहिँ धनु राशिबाट मकर राशिमा प्रवेश गरेकै दिन स्वर्ग लोकको दैलो खोलिन्छ भनिन्छ, किनभने देवताको उदय, देवताको बिहान प्रारम्भ हुन्छ र त्यही दिन गयामा, प्रयागमा आउनुहुन्छ देवताहरू स्नान गर्नका लागि भन्ने बडा महत्त्व गाइएको छ प्रयाग तीर्थको। त्यसै कारणले हामीहरूले पनि तीर्थ जान नसके पनि, प्रयाग क्षेत्र जान नसके पनि, जो हामी जान सकेका छौँ अहो भाग्य छौँ। जो हामी सक्दैनौँ त घरैमा प्रयागलाई सम्झेर, प्रयाग राजालाई सम्झेर स्नान गऱ्यो भने नि उति नै फल प्राप्त हुन्छ। त्यसै कारणले यो बडा महत्त्व छ देवताको दिन प्रारम्भ, यो उत्तरायण प्रारम्भ, सम्पूर्ण प्रकृतिको नयाँ रूप प्रारम्भ, यस्तो बडा महत्त्व दिनलाई आज हामीहरूले यहाँ श्रवण गऱ्यौँ। यिनै ज्ञानका साथमा हजुरहरूबाट बिदा लिँदै म पुनः अर्को छोटो भिडियो पनि लिएर आउँछु भीष्मको विषयमा, जो आउँदैछ भीष्माष्टमी। भीष्मको बडा महत्त्व छ, त्यसै कारणले त्यो भीष्मको महत्त्वाकांक्षालाई हजुरहरूले प्रतीक्षा गर्नुहुनेछ। तबसम्म हजुरहरूबाट बिदा लिँदै हस्त, जय श्रीमन्नारायण।